ल आज चाहिँ हामी संसारबाट बिदा भएका हाम्रा इष्टमित्र आफन्तहरूलाई भेट्न आएका छौँ। यहाँनिर आउँदाखेरि मिठो गफ भएको थियो। हाम्रो भूतसँग फाइट खेल्ने हाम्रो अङ्कल हुनुहुन्थ्यो एकजना होइन, निकै रमाइलो गफ भइरहेको थियो यहाँनिर। यहाँनिर चाहिँ हाम्रो बडी बिल्डिङको पनि घर रहेको छ। प्रकाश माङपाङ राई हुँदो रहेछ उहाँको चाहिँ। मान्छेको जीवन कति छोटो छ। So guys, look. भूतसँग फाइट खेल्नु भने हाम्रो होइन, नाम के भनिदिनु न।
हो त।
नाम
नाम बद्री राई हो।
बद्री राई हाम्रो अङ्कल हुनुहुन्छ, भूतसँग फाइट खेल्नु भएको रहेछ है। हामी यहाँनिर
अरू पनि छ भने लिए पठाइदिनु है।
हुन्छ काटिहाल्नु होइन भूतलाई कडम कडम।
म खेलिहाल्छु। म फाइटै खेलेर म उडाइदिन्छु।
ल ल ल, हाम्रो भूतसँग फाइट खेल्नु भने हाम्रो बद्री अङ्कल हुनुहुन्छ।
अनि अब के गर्नु त? अब आइलागेपछि के गर्नु?
अरू पनि भूत आयो भने हो
आइलाग्छ बाउ, कोसँग लड्नु? त्यहीसँग जानु पऱ्यो नि लड्नु।
आउनु न यहाँ, तपाईँ पनि आउनु न।
ए
अब
हाम्रो मलाई चाहिँ खै त क्यामेरा।
मालाजी यहाँनिर अब कतिवटा भूत अरे? पाँचवटा भूतलाई चाहिँ छक्का छप हान्नु भयो होइन, पाँचवटा जति।
होइन, 10-15वटा कति थिए कति थिएन, तर 4-5वटा चाहिँ ढल्काएपछि अरू भाग्रे भाग कुद्नाले आँखा देखेर यो त राक्षस पो रहेछ, हाम्रो बाउ पो रहेछ भनेर
अनि गफै त भने होइन,
होइन, रियल कथा हो होइन। कुन ठाउँमा त्यो कुन ठाउँमा भनिदिनु न, मतलब कुन ठाउँ?
रियल हो। त्यो भनेको त उयो हौ हाम्रो दोभाने
दोभाने कुन जिल्ला?
भोजपुर।
भोजपुरको दोभानेमा। त्यो चाहिँ माछा मार्नु जाँदाखेरिको कहानी हो नि।
दुई खोला दोभानको चाहिँ कुरो यो।
दुई खोला दोभान कस्तो दोभान थियो अरे त्यहाँ देखाइदिनु त हातले मामाले।
मलाई नै देखाउनु
दुई खोला दोभानमा, दुई खोला दोभानमा चाहिँ भएको अरे भएको कतिले त कट्टु सट्टु छोडिएर भएको होला त्यति बेला, काटा काटा।
होइन, कटु त लागेको थियो कि लागेको थिएन मैले हेरिनँ।
ए लुगा चाहिँ लाउँछु लागेको थियो होइन।
लुगा चाहिँ लगाएको थियो, अब दौरा सुरुवाल के लगाएको थियो है, तर कटु चाहिँ लगाएको थियो थिएन, धोती लगाएको थियो। पाहाडको ठाउँमा अब त्यस्तै हो, के लगाएर आएको मरेको थियो है।
त्यही त नि। तपाईँ कतिको उमेरको हुनुहुन्थ्यो त्यति बेला? तपाईँ कतिको उमेरको हुनुहुन्थ्यो?
त्यतिखेर म 12-13 वर्षको थिएँ, बच्चा थिएँ भन्दैछु त
मैले त
ए 12-13 वर्षमै 8, 6-7वटा 25-26वटा भूतको हुद्दालाई छप्का छप टप्काउनु भएको।
म त अहिले 60। होइन भन्दैछु त, म त्यतिखेर भनेको बाजेले भनेको कुरो अब मान्ने गर्ने, अब बच्चैदेखिको म
अनि कुटाइ खाएर नआइज, कुटेर आइज, बरु हामी गर्ने काम हामी गर्छौँ।
माको छुस्कारै थियो नि त।
हाम्रो पनि बाउखाल त्यही खाल।
यही ठाउँमा झरिकन त म छुस्कारै हो, कसैले म टेर्दिनँ
अनि गफ गरेको होइन कि 15-16 वर्षका उमेरसम्म धोती लाएर हिँड्ने मान्छे मै हो पहाडमा।
पहाडमा
एकापट्टि धोती एकापट्टि चेपा, त्यस्ता हामीलाई लाज थिएन।
है।
धोती भन्छ भने यत्रो, त्यो पछाडि गाँठामा यति यति हुन्थ्यो जुम्रा।
जुम्रा हुन्थ्यो है,
अनि फुकालेर ढुङ्गामा राखेर ढुङ्गाले किच्याउँथ्यो, पड पड्किन्थ्यो। गफ गरेको होइन,
भएकै कुरा हो।
एकदम साँचो कुरो है।
गाँठामा चाहिँ थुप्रै
होइन यत्रो खोबिल चाहिँ परेको थियो यहाँ पछाडि धोतीको गाँठामा जुम्राले खाएर।
नगराउन हौ।
ल भयो अब।
पारी माथिसम्म
डाँडा डाँडा चाहिन्छ हौ।
अनि त्यो भोटाङ्गे चोकदेखि उँभो पनि माथिसम्म नै चाहियो।
उयो त हो, उतै उतै जाउँ,
हो, माथि चोकदेखि सिधै उतापट्टि गएर उँभो जाऊ त कति यहाँदेखि कहाँसम्म
यहाँदेखि उतै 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 जाउँ न कहाँ।
हामी मतरी जात त नि, मतरी जात डाँडा बस्ने हो।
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 कहाँको तल गहिरो बस्छ हौ त्यो भित्र। डाँडामा त यी कस्तो राम्रो भयो।
छेत्री बाहुनलाई चाहिँ खोलामा लगेर डढाउने हो, खरानी बनाएर
डराउने डढेन भने पहाडको मत कुरो डराउँदा पनि अलिअलि पिल्सियो मात्रै भएन, दाह्रो छैन भने उयो नदी छ नि, यो नदीमा लग्यो उता फ्याँकिदियो, खान्छ माछाले, यत्तिकै आउँदो रहेछ माछा, उहिल्यै थाहा छ।
खानु पाउँदा के हान्न
त्यो पोखरीको माछाहरू त, पोखरीको माछाहरू आउँदो रहेछ, खाँदो रहेछ मासु।
खेला खत्तम।
अनि
बाँस रोपेर पनि सरेछ उता।
बाँस सरेछ। ए अब
फलफुल चाहिँ रोपिदिनु पर्ने नि, बाँस रोपेर के गर्नु, यसो बाँदरहरूले।
अब किपट गाडियो।
किपट गाडी हो,
त्यही सम्झिनु पर्यो।
सुबाका बाबुले भने जस्तो हो भने नाभि गाडियो, उसका शाखा सन्तान भनेका टाकटुको त्यो एरिया।
कति भ्याउनु त बाउसँग बसेको छु, यता आमापट्टि गयो, आमासँग बस्नु, आमादेखि निस्क्यौँ यी अब यता घुमेर खाएर हिँड्यौँ। अब बेला भएछ यता त आउनुपर्छ त फेरि खेतमा, बेला पुगेपछि यता आउँ।
बाउलाई मात्रै दुःख दिएर भएन होइन,
बाउलाई मात्रै दुःख दिएर हुन्छ।
आफूलाई दिगदार यता र उता ठोकाएर झन्डै मार्यो।
एक मान्छे अलिकति डराउँछ, के हुन्छ, केही पनि हुँदैन।
होइन, यो चाहिँ मलाई अलिकति किन चित्त नबुझेको भन्छ भने बैदारलाई चाहिँ त्यो पारिपट्टि राखेको
होइन यतै भन्छ त अनि,
हो, किन हुन्छ उतै उता
पर पल्लो डाँडामा। ए
बैदारले
अब खोइ यतै भनेर भन्छ अब के
त्यही त हामीले त सोधेको त
होइन, मैले माने कि। अब यता सुन न,
सँगै राख्नु भन्नेको नि, सँगै बसोस् भनेको,
अब
नराखेको त त्यतै।
हाम्रो रत्नबहादुर असाई उसलाई माइमा लगेर पोले, रत्नबहादुर असाईलाई उ त्यो डाँडामा ल्याएर पोले।
ऊ यहाँ
जहाँ पोले पनि आखिरी डढेर खरानी भइहाल्ने हो, सकियो,
होइन, र पनि त बुढी चाहिँ माईमा, बुढो चाहिँ डाँडा।
यता डाँडामा
भेट भइहाल्छ नि। माटोको शरीर माटोमै मिलेर जाने हो, आत्मा त भेट भइहाल्छ नि होइन।
अनि त्यस्तै अब बुढो चाहिँ हो पारिपट्टि, बुढी
के शरीर त भेट
त्यही त, त्यो जसो गरे पनि यो सास गइसकेपछि के हो जे
सकियो।
त्यो के केले नखाओस् न, कुकुरहरूले केले नखाओस् न यो मासु आएर, बरु तल यो जमिनलाई दिनु, जमिनमा चाहिँ उब्जनी भएको हामीले खाएर बचेको छौँ।
गर्नलाई।
ए
धन्न पालेको छ उसैले, उसैले पालेको, जमिनले पालेको छ हाम्रो जीवन। अब त्यो अरे सकियो भने पनि उसैले जिम्मा दिनु कुरो त्यसो पो त। म चाहिँ पक्का मान्छे
त्यसो उसले जे गरे पनि माटैमा
शरीर पनि त उसैको त हो नि।
उसैको यो जीवनै उसैको,
मिल्ने हो। किन भन न, केही
किन कहाँ जन्म्यौँ यही माटामा जन्म्यौँ, कहाँ म बिलाउँछौँ यही माटामा बिलाउँछौँ
ए हो नि यहाँ नि
त्यो राम्रो
केहीले खायो भने पनि त्यसले खाएर हग्छ, त्यही माटोमै जाने
माटोमै हो त नि,
जाने।
हो नै।
होइन।
त्यो खानु दिनु हुँदैन।
त्यो पनि महा उत्तम हो।
होइन, खायो भने पनि अब कोही त खाएर मर्छ नि, खाएर मर्दैन,
खान दिँदैन हुन्छ, राम्रै त हो। ऊ त अघाउँछ नि त नि, उसको जीवन त बाँच्छ नि त। अब हेर्नु है, हाम्रो हिमाली भेगतिर चाहिँ लामाहरूले चाहिँ मरेपछि मासु काट्दै गिद्धलाई खुवाउँछ, अनि
भालुले खान्छ होइन, त्यो पनि खाएर आफ्नो आफ्नो लेखा नि त
बाघ भालुले त के अरे भालु भनेको टोकेर कहाँ खाँदैन, खान त उही
हड्डीहरू मात्रै पोलिदिन्छ नि त, त्यो पनि राम्रै हो त होइन।
अब साँच्चै पो त पहाडमा माथि सोलुतिर
लपाकेर मारिदिन्छ, फ्याँकिदिन्छ नि।
होइन, भालुले।
मरेको मान्छेलाई अथवा तामाङ लामा जोसुकै होस् चोक्टा चोक्टा पार्दै गिद्धलाई खुवाउँछ।
माथि उडाएर हिँड्नुहोस् भनेर अरे त्यो कुरा गरिहाल्यौँ, माथि उडाएर लैजाओस् मेरो बाउलाई
भनेर चोक्टा चोक्टा पार
भनेर पनि त्यो सम्झेको, जिउँदोले सम्झेको हो।
गिद्ध यत्तिकै आएर।
गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन के थाहा।
त्यो हिसाबले
हुने नहुने भनेको त आफ्नो कर्मले लाने हो अब।
यो एउटा मन, यो मनले सम्झेर त्यो गरेको मात्रै
हो,
त्यो मान्छे डराउँछ नि, अब यो च्यानघारी भन्छ, यहाँ आउनु डराउँछ होइन,
डराउँछ,
किन डराइरहनु,
तर यहाँ आएर बस्दा केही पनि हुँदैन,
केही हुँदैन, डराउनु पर्दैन।
केही हुँदैन, मनको डर मात्रै हो।
केही पनि हुँदैन, केही पनि आउँदैन।
माथि यो कुरो गरिहाल्यो,
अब हामी गफ गरेको नि यस्ता मसान घाटमा त कति सुतेका कति
कति हिँडेका
त्यही त जमानामा होइन।
झर्ना गोलियो काटेर होइन खोला बगर मसान घाट यस्ता जङ्गल यो भित्रभित्रै
त्यो झर्ना काटेर होइन, हामीहरू वहाँ
बास बसेका, भारी बोकेर धरान हिँड्दाखेरि कति बास बसेका
पहाडमा हामीहरू के अरे
च्यानगारीमा
च्यानगाडी
जोरखोलामा अब जालरी पनि डराउँथ्यो त्यो जोरखोलामा जानलाई, जहीँ तहीँबाट झारेर पोल्ने ठाउँ, दिनमै एकजना आउने भने जस्तो ठाउँ हो।
त्यो केही गर्दैन क्या।
अब त्यहाँ हामीहरू टिप थापेर बसेको माछा मार्नलाई,
यो बोली उडेर गइगयो, जस्तो हावा जस्तो बोली गइगयो, सास गइगयो, यो
हो त
टिप थापेर रातभरि
जीवन त उही केही छैन।
दोभानमा
त्यो उसलाई
जोरखोला जोडिने
को दोभानमा
अब यस्तै दुःख ऊ त्यस्तै गरेर राख्यो भित्र
अनि
त्यहीँ पासो थापेर
यति दिनलाई भयो, त्यति भयो, सन्तो भयो।
त्यो पनि अब हाम्रो दाजु चाहिँ अलिक ठुलो होइन, यताउता गर्न सक्ने, म त यसो सघाउने मात्रै हो, म त साथी मात्रै हो सानो।
साथी
र पनि दाजु घर जाँदा पनि राति म एक्लै भयो।
दुई खोला दोभानमा
अब राति निक्लेर के अरे गएर टिपबाट माछा निकालेर लिएर सुकाउनु पर्थ्यो।
के हुन्छ, केही पनि हुँदैन, खानु पर्छ।
अनि राँको बालो गयो माछा, अनि भुक अर्को भुक भन्छ अब थाप्ने, त्यो राखेपछि
अब त्यो भनिहाल्यो राँको बालेर भेना र मलाई भेनाले जाउँ जाउँ भनेर बाँसको चाहिँ नि यस्तो मुठा मुठा पार्यो।
अनि अब
त्यो के भन्छ त्यो खोलामा अरू माछा त होइन कि त्यो पिउ पिउ गरेर कराउँछ।
अनि त्यो भुक उहाँको निकाल्यो, अर्को लगेर राख्यो, त्यहाँ थापिदियो। अनि त्यो अर्को भुक लिएर आयो, अनि माछा
ए अँ, त्यो चाहिँ के रहेछ?
त्यो के को
के अरे माछा निकाल्यो भुकबाट,
के रहेछ त पिउ पिउ गरेर चाहिँ?
त्यो पिउ पिउ गरेर कराउँछ हो त्यो, त्यसको नाम पो मैले बिर्सेँ।
अनि धोयो, लोहोर निकाल्यो, अनि सिपमा उन्यो, अनि सुकायो।
हो त्यो त राति राँको बालेर हिँड्दाखेरि ढुङ्गामा पोखुरुक टुक्रै बस्दो रहेछ।
अनि सुकाएको
ए अँ,
अनि लट्ठीले हिर्कायो, अनि यहाँ खुकुरी भिरेको छ त्यहाँ यसो यसो सिउरेने गरेको छ, बनाएको छ बाँसको, त्यो यस्तो यसो सिउर्यो यहीँ अनि हिँड्यो।
मसिनो अलिक मसिनो मसिनो तितेहरू भनेको चाहिँ त्यतिकैमा अब त्यो चाल्नीमा सरङमा राखिदियो। खाना पाइँदैन, फेरि विधि नगरिन्जेल,
फेरि
ए भ्यागुता,
पूजा नगरिन्जेल ठ्याक्कै
भ्याएको त होइन, अर्को पिउ पिउ गरेर कराउँछ।
त्यो भ्यागुता जस्तै हुन्छ नि त होइन?
फुलपातीको दिन बिहान पूजा गर्नुपर्छ।
त्यस्तै त्यस्तै तर लामो हुन्छ।
मनपा।
अनि त्यहाँदेखि उता मात्रै खान पाइयो, नभए
त्यस्तै लामो हुन्छ त्यो
नभए नपाई नपाई
हुँदैन। नपाए
माछा छ यो खालको
माछा त अब टन्नै हुन्छ नि, उहाँ थुन्चेमा सुकाउँदै राख्दै गर्नुपर्छ। अब खानुको लागि चाहिँ बल्छी खेल्नु पर्यो, जाल खेल्नु पर्यो, जाल खेल्नु पर्यो, के गरेर हुन्छ मारेर ल्याउने हो, खाने हो।
खानुलाई।
तर त्यहाँको चाहिँ खानु भएन, जुठो लाउनु भएन। जुठो लाग्यो कि त्यो माछा पर्नै छोड्छ भनेपछि।
हामी नै खान्छौँ अनि उनीहरूले के खाँदैन त, खान्छ नि। यो मासु भेट्यो भने खाइहाल्छ नि, माछा भन्छ।
अनि यो हुनु चाहिँ अब यस्तो चाहिँ भयो है, यस्तो चाहिँ भयो है।
अहिले हामीहरू माछा भनेर हामी खाइहाल्छौँ, माछाले पनि भेट्यो भने हाम्रो मासु खाइहाल्छ।
मलाई एकचोटि सपनामा के अरे अब अगाडि आएको जतिलाई
भूतले भूत नआएको खुकुरले हान्नु थाल्नुपछि होइन?
भेटिहाल्यो होइन। त्यो अब दुई चारजना काट्दै गएपछि अब त्यो एउटाले भन्यो उताकोलाई उतै राख, यताको अब यसलाई बोकेर हिँड, दबाई गर्नुपर्छ।
अँ, भूतको कथा
अब यो मूर्खसँग हुँदैन हामीले लडी गर्नु।
भन।
भनेपछि भूतले भूतलाई बोकेर हिँडो दबाई गर्न
उसको ठाउँ छोडिदिउँ, यहाँ बसेको ठाउँ छोडिदिउँ, हामीहरू यसरी जाउँ भन। उनीहरू गयो, त्यहाँदेखि आएन पनि। हामीले त्यो टिप अब कति भदौ असोज कार्तिक मङ्सिरसम्म त्यो ठाउँमा बसियो माछा पर्खेर।
थाप्नु पर्ने।
अनि त्यहाँदेखि उता गएपछि मङ्सिरदेखि उता गएपछि कहिले काहीँ अब परिरहेको हुन्थ्यो घुम्दै जाँदा। अब त्यतिकै अब दिउँसो परेको, राति परेको त ओतले खाइहाल्थ्यो। अब
राति परेपछि केले खान्थ्यो? ओठले? के ओत भनेको चाहिँ?
ओत भनेको पाहाडमा अब यो खोलामा हुन्छ नि, यतै पनि यतैको खोलामा पनि हुन्छ नि ओत, माछा खाने।
चराहरू?
यो जस्तो हुन्छ क्या, भ्याउसा जस्तो,
ए
भ्याउसा अथवा
भूतको टाउको भूतले नै टिप्दै लगेर औषधि गर्नु गयो होला होइन? काटेर उहाँले काट्नु भएको।
टाउको हुनेहरूले बोल्ने, टाउको नहुने बोल्दैन।
ए ए अँ, बोल्दैन।
अनि अर्को कुरो चाहिँ त्यहाँ के भयो भन्दाखेरि अब त्यो ऊबाट लिएर गाड्ने चाहिँ, गाडेको चाहिँ नपोल्नेहरू गाडेको चाहिँ लाइनै फेरि गाडेको रहेछ। अब माथि उहाँ त क्या त्यत्रो चप्लेटी ढुङ्गा हुन्छ, झ्यापी एउटै उयो तक्ली उयो छैन पलाइ बनाएको, हो त्यस्तै झ्यापी थिच्ने हो।
अब गाह्रो सबै ढुङ्गाकै हुन्छ, माथि सबै ढुङ्गाकै हुन्छ,
त्यस्तोमा अब डेरा बनाएर अब झ्याम्पालले डोप हान्दाखेरि त्यो चप्लेटी ढुङ्गाको चाहिँ अब यस्तो यस्तोमा परेछ होइन।
पहाडमा सबले यत्रो यत्रो ढुङ्गाहरू।
अनि ठिक्क यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, त सिधा गाड्नु पऱ्यो नि त। अनि अर्को परतिर पनि यस्तै, यहाँ एउटा, अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, अब तिनवटा च्यानमा घर बनाइएछ, अब त डेरा बनाइएछ। अनि अब सपनामा भन्छ त्यो केटीहरूको रहेछ। अब त्यो केटीहरू चाहिँ अरू तिनजना आएर यो किन हाम्रो बस्ने ठाउँमा यसरी घर बनाएको तिमीहरूले, यो त हाम्रो सुत्ने ठाउँ बस्ने ठाउँ हो, यो हाम्रो घर छ, यो त हाम्रो घर हो भन्छ। अब
गलवादी परेछ।
होइन, हामी त अब तिमीहरूको घर हामीले देखिनौँ, हामीले अब टिप थापेको छौँ, डेरा बनाएर बस्नलाई के अरे डेरा बनाएको भएन भन्दा होइन हुँदैन भन्छ। अब हुँदैन भनेदेखि के गर्नु, अब हामी चाहिँ कहाँ जान्छ, हामी यहीँ बस्छौँ भन। उनीहरू त्यहीँ यहीँ हामी बस्नुपर्ने भन्छ उनीहरू। अब हामीहरू भन्छौँ अब यो त हाम्रो डेरा हो, हुँदैन तिमीहरू छोरी मान्छे हो भाग उता, हाम्रो ठाउँमा हामी भाग्दैनौँ भन्छ।
भनेपछि सँगै सुत्यो होला।
त्यसो भन्दा भन्दै बिम्जी गयो।
ए स्टोरी मिठो हुँदै थियो।
बिम्जेपछि अनि त्यहाँदेखि के भयो भन्दाखेरि अब राति त अब त्यो भत्काउने कुरो भएन, पक्कै यहाँ चिहान रहेछ। भोलिपल्ट त्यो डेरा फेर डाङडुङ भत्काएर त्यो खम्बा गाडेको गाडेको ठाउँमा, किला गाडेको गाडेको ठाउँमा झ्याम्पालले उकाउनु उकाउनु सक्दैन, त्यो माटो जम्मै कोदालोले खनेर हेर्दाखेरि चप्लेटी ढुङ्गा छ। अनि त्यहाँ चाहिँ त्यो माटो फ्याँकेपछि त झ्याम्पालले उकाउँदा उकियो नि, उकाउँदा त ए पुरा हड्डी खुट्टी छ नाइने, अगाडि टाउको छ गरिरहेको
ए
हाँसिरहेको रहेछ त्यसो भने है।
हातको, अब हातको खुट्टा जिउको
त्यति बेला तपाईँ नबिम्झेको भए चाहिँ कति रमाइलो हुन्थ्यो होला है।
त्यो हामीले त्यसरी नबिम्जेको अब कतिखेरसम्म बिउजिनु त बिउजिन्थ्यौँ नि होइन।
ए
अब आफूले भएन है, कतिखेर
ए
अनि अब कति त्यही बाँध्दै बस्थ्यौँ होला नि, कतिखेरसम्म अब बाँध्दै बस्यौँ भनौँ न,
उपरवालाको फेरि
बाती।
अब नबिउजेसम्म चाहिँ।
लो यता सुरु भएछ।
त्यहाँदेखि